Namaskar, you're watching Guff Gaaf Unfiltered with Sudesh Gurung, where we have real conversation, real stories, and no filter. I'm trying to bring ordinary people's extraordinary stories for you. Now, let's get into today's Guff Gaaf. Vishnu, welcome to my show Guff Gaaf.
Thank you so much. नमस्कार यहाँलाई धेरै धन्यवाद तपाईँको यो सोमा आउन पाएकोमा।
सो नेपालमा अहिले रिसेन्टली जस्तै अब त्यो जेनजीले गरेको आन्दोलन पछाडि जुन चेन्ज भयो नेपालको पोलिटिक्समा, एक्सपिरियन्स कस्तो भयो त्यो दौरानमा, त्यो जब प्रोटेस्ट भइरहेको थियो?
अनि एकदमै एकदमै हार्ट टचिङ अवस्था थियो त्यतिखेर चाहिँ होइन। नेपालको जुन 2 दिनमा भयो त्यो चाहिँ भयङ्कर दुर्लभ हुने, विश्वमै दुर्लभ घटनामा देखिन्छ। नेपालबाट धेरै कन्ट्रीले सिके पनि, आन्दोलन गर्न पनि सिके र असन्तुष्टिलाई कसरी जनाउने भन्ने पनि सिके, राम्रो कुरा पनि सिके, नराम्रो पनि सिके। तर एज अ पर्सन पक्कै पनि प्रत्येक नेपालीको मनमुटु दुखेको थियो त्यतिखेर। जे जे भयो, आगो लाग्यो, युथहरूको मृत्यु भयो, एकदमै गाह्रो अवस्था चाहिँ थियो। र त्यसपछि अहिले चाहिँ हेर्दाखेरि पछिल्लो समय जुन देखिन्छ, तर यसले गर्दा अलिकति दुःख लाग्छ। किन भन्दाखेरि पोलिटिकल जुन व्यक्तिहरू थिए पुराना बनेका बा बाजेहरू, तिनीहरू सत्तामा आउन खोजिरहेको कारण देख्दा, खोजिरहेको होइन, अहिले जुन एकदमै युथसँग तिगडम गरिरहेको देख्दा, हामी नै आउनुपर्छ भन्ने किसिमको देख्दाखेरि दुःख चाहिँ लाग्छ।
अँ अँ
र परिवर्तन पक्कै पनि त्यो एउटा ब्लास्ट थियो। सायद कसैलाई पनि लाग्दैन कि त्यो होइन सिर्जित थियो। हुन त पोलिटिकल व्यक्तिहरूले, पार्टीहरूले यो चाहिँ बनावटी थियो भन्छ, तर एज अ सामान्य नागरिकको रूपमा अथवा एउटा विश्लेषक रहेर त्यसलाई हेर्दाखेरि चाहिँ एउटा भ्रष्ट हो कि भन्ने देखिन्थ्यो। किन भन्दा जति पनि असन्तुष्टि थियो बेरोजगारदेखि लिएर भ्रष्टाचारदेखि लिएर नेपालको त्यसो थियो। समग्र रूपमा हेर्दाखेरि त्यतिखेर त भयङ्कर दुःख लाग्यो र अहिले पनि दुःख लागिरहेको छ। त्यतिखेर किन दुःख लाग्यो भन्दा चाहिँ पक्कै पनि हाम्रा यङ व्यक्तिहरू मर्नुभयो, जेन्जीहरू मृत्यु भयो। र अहिले चाहिँ किन दुःख लाग्छ भन्दाखेरि फेरि पनि ती बाबाजेहरू सङ्घर्ष गरिराख्नु भएकै छ, त्यस्तो
उठ्नको लागि फेरि उठिरहेछ।
उठिराख्नु भएकै छ होइन।
अँ
अहिले अब नेपाली कङ्ग्रेस हेर्दाखेरि त जबरजस्ती नेपाली कङ्ग्रेसले रिफर्म गर्न खोज्यो, गगन थापा आउनुभयो, शेरबहादुर देउवालाई गलताएर निकाले जस्तो अवस्था भयो।
अँ अँ
होइन भने उहाँ पनि आउनै खोज्नु भयो, त्यत्रो चाहिँ नि झापडै खाएको मान्छे पनि होइन। अब यता केपी बा भनौँ कि अथवा पूर्व के भनौँ होइन, यो चाहिँ बडो अनौठो छ।
अँ
उहाँ पनि यङ भएरै अगाडि आउन खोजे जस्तो देखिन्छ।
अँ
अलिकति परिमार्जन, अलिकति रिफर्म नहुँदाखेरि चाहिँ दुःख लाग्छ। र खुसीको कुरा के छ भन्दा यसपालि चाहिँ धेरै नयाँ अनुहारहरू पनि देखिएका छन्।
अँ केपी बाको कुरा भयो होइन, अब त्यत्रो ठुलो इन्सिडेन्ट भयो वेयर ऊ त अब देश छोडेर निक्लिएको थियो त्यति बेला होइन।
देशै छोडेर त होइन, त्यतिखेर चाहिँ सेनाको एउटा सुरक्षामा बसेको अवस्था थियो।
सुरक्षा। अँ
तर त्यतिखेर जति मान्छेहरूको भनाइहरू थियो त्यो चाहिँ देशै छोडेर गएको अवस्था, हेलिकप्टरले जुन होइन त्यसरी लगेको थियो, त्यो हेर्दा चाहिँ त्यस्तो थियो।
अँ
मान्छेहरूमा त्यतिखेर त्रास पनि थियो, कतै देश नै कब्जा गर्छ कि बाहिरको शक्तिहरूले भन्ने पनि थियो।
अँ
तर त्यस्तो चाहिँ भएन, नेपालको सेनाले त्यति चाहिँ गर्न दिएन भन्ने लागेको हो मलाई चाहिँ।
जुन त्यो इन्सिडेन्ट भयो नि होइन, त्यो प्रोटेस्ट आउनु एक दुई दिन अगाडि मैले भिडियो बनाएको थिएँ कि पडकास्टमा कि जेनजीहरूले प्रोटेस्ट गर्दो रहेछ। म पनि धेरैवटा प्रोटेस्टमा गइरहन्छु यहीँ क्यानाडामा पनि, अनि अरू अरू देशमा पनि भइरहेको छ अहिले त्यो प्रोटेस्ट। सो it's यो राम्रो हो भनेर
एकदमै विशेष गरी अफ्रिकन कन्ट्रीहरूमा, डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यसले एकदमै प्रभाव पारेको देखिन्छ। तपाईँले चाहिँ जस्तो अहिले हेर्नुभयो भने अफ्रिकन कन्ट्रीहरूमा चाहिँ नेपालबाट सिकेको देखिन्छ कि त्यहाँ सत्तामा एकदमै असन्तुष्टि भएको अवस्था र उनीहरूले परिवर्तन गर्नुपर्छ भन्ने किसिमले आन्दोलनहरू गरिरहेको पनि देखिन्छ।
अनएक्सपेक्टेड भयो लास्टमा कतिजनाले होइन ज्यान गुमाउनु पऱ्यो यङ किड्सहरूले होइन। Do you think after that अब जुन एक्सपेक्ट गरेको जस्तो भइरहेछ उनीहरूको लागि, is that fair for them?
केही रूपमा त भएकै छ, 50% चाहिँ भन्नै पर्छ। किन भन्दा तपाईँले स्वतन्त्र व्यक्तिहरू हेर्नुहोस्, महावीर पुन कहिले राजनीतिमा नआउने मान्छे, अहिलेको सरकार जेन्जी सरकार कहिले गठन कल्पना पनि नगरेका व्यक्तिहरू अहिलेको सरकारमा छन्। कसरी भयो त भन्दा यही जेन्जीकै कारणले भयो र अहिलेको सरकार एकदमै लागि परिरहेको छ यसमा कि यो मानेमा कि चुनाव चाहिँ गर्नै पर्छ भन्ने किसिमले। हुन त कतिपय कुराहरू संवैधानिक कुराहरू छन् होइन, नियमका कुराहरू छन् नेपालमा।
टोटल्ली सत्ता परिवर्तन गर्छु भन्ने अवस्था पनि छैन र सत्ता परिवर्तन गरेर हुने के भन्ने कुरा पनि छैन। त्यसो त युथमा जेनजीले आन्दोलन गर्यो, तर उनीहरूलाई होइन सरकारको विषयको कुरा थाहा छैन, नीतिगत कुराहरू थाहा छैन। एउटा असन्तुष्टिले आन्दोलन आयो, देश विकास हुनुपर्छ, कति विदेश जाने भन्ने किसिमले चाहिँ आन्दोलन आयो। तर अब अहिलेको स्थितिमा जुन रिजल्ट छ 50% त पोजिटिभ नै हो, किन भन्दाखेरि यसले गर्दा चेन्जेस ल्यायो। बालेन लगायतका व्यक्तिहरू अहिले पार्टीगत रूपमा नभने पनि नयाँ व्यक्तिहरू त आइराख्नु भएकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धेरै नयाँ व्यक्तिहरू आउनु भएको छ, त्यो भनेको एकदमै राम्रो हो भन्ने चाहिँ लाग्छ मलाई।
कुन कुन पार्टीहरू अब फेरि नयाँ आएर पुरानो, अघि भने पुरानो पार्टीहरू फेरि लड्न थाले, फेरि ब्याक भयो होइन, they are trying to be back.
हो, एकदमै। जस्तो पार्टी चाहिन्छ नेपाललाई, के अरे कन्ट्रीहरूलाई पार्टी नचाहिने होइन, पार्टी एकदमै चाहिन्छ। प्रत्येक देशमा पार्टी सिद्धान्तको आवश्यकता छ। अहिले पछिल्लो समय रासपा नयाँ पार्टीको रूपमा आएको थियो र जुन अहिले एकदमै अग्रेसिभ रूपमा आएको देखिन्छ। विशेष गरेर नराम्रो भएको के त भन्दाखेरि पार्टीहरूले परिमार्जन गर्न सकेनन्, युथहरूलाई किन चान्स दिन नसकेका त? जस्तो एमालेकै कुरा गर्दा यत्रो 40-50 वर्षसम्म राजनीति गरेर होइन कैयौँपल्ट प्रधानमन्त्री खानुभएको केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुन किन पर्यो? सत्ता हस्तान्तरण गर्न अथवा पुस्तान्तरण गर्न नसके किन? त्यो पार्टीमा यङ व्यक्तिहरू त छन् नि त। गएको चाहिँ नि जुन महाधिवेशन भयो, महाधिवेशन अनौठो भयो, उहाँले सोलो जस्तै जित्नुभयो, खै त परिमार्जन भएको? युथको कुरा सुनेको खै त? पार्टीले त सुन्नु पर्यो नि त। सत्ताको लोभ किन? एउटा बाहिर ब्याकग्राउन्डमा बसेर अर्को व्यक्तिलाई लिडरसिप दिएर सहयोग गर्न पनि त सकिन्छ नि, देशको हित चाहने हो भने। र अहिले जुन रासपा आएको छ, रासपामा नयाँ व्यक्तिहरू आएका छन्, उनीहरूले भोलि जितेर गएर राम्रो काम गर्न सकेनन् भने उनीहरू ब्याक हुनुपर्छ।
ओके।
सधैँभरि बसेर सधैँभरि चाहिने सत्तासँग लिप्त भएर बस्नु त आवश्यक राम्रो कुरा पक्कै पनि होइन। र त्यतिखेर रासपा के हुन्छ त भन्दाखेरि यदि यी व्यक्तिहरू कन्सट्यान्टली सत्तामै बसे भने चाहिँ अवश्य पार्टी नराम्रो हुन्छ। अब अहिले गएको तपाईँले केपीजीले भनेको भिडियो हेर्नुभयो होइन, कुनै बेला उहाँले भन्नुभएको थियो कि रेल आउँछ, ग्यासका पाइपलाइन जोडिन्छन् भनेर भन्नुभएको थियो। पछिल्लो समयमा अचम्म परेँ अस्तिको एउटा उहाँको अन्तर्वार्ता देख्दा, फेरि पनि उहाँले भन्न थाल्नु भएको छ कि मैले जितेँ भने, म प्रधानमन्त्री भएँ भने प्रत्येकको घरमा 6 महिनामा ग्यासको पाइप आउँछ। योभन्दा हास्यास्पद कुरा के हुनसक्छ होइन? मान्छेले अहिले बुझ्ने भइसकेका छन्। पछिल्लो समय तपाईँले हेर्नुभयो भने गाउँ गाउँमा मान्छेले पहिला बाटो बना त्यसपछि म भोट दिन्छु, यो किन नगरेको क्वेसन चाहिँ उठेकै छ। र अहिले यङहरूले गर्दा पुरानालाई गाह्रो अवस्था पनि देखिन्छ।
फेरि केपी ओली र बालेन्द्र शाहको चाहिँ झापा 5बाट दुईजना छ अरे होइन? What you think about first time सुन्दा कस्तो लाग्यो?
होइन, एकदमै इन्ट्रेस्टिङ। झापा 5 त अहिले सत्ता भनौँ अथवा पुराना व्यक्तिहरू भनौँ र नयाँ व्यक्तिहरू, नयाँ अनुहारहरू, यङहरू भनौँ, एउटा निर्णायक मत हुँदैछ झापा 5। यतिखेर झापा 5का साथीहरू, दाजुभाइ दिदीबहिनी, बुवा आमाहरूले चाहिँ एकदमै सोचेर भोट दिनुपर्ने अवस्था छ, एकदमै सोचेर। किन भन्दा नेपालको सबैको लगभग अहिलेको फोकस भनेको झापा 5। किन भन्दा गएको सरकारमा जति जेनजी प्रोटेस्टमा व्यक्तिहरू मरे त्यतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले अहिलेसम्म पनि जिम्मा लिनुभएको छैन।
छैन।
सत्तामा निर्णायक, सत्तामा त्यो एउटा नेतृत्व गरेको व्यक्तिले जिम्मा लिनु पर्दैन। तपाईँको एउटा सामान्यभन्दा सामान्य कम्पनीमा सामान्य इम्प्लोइहरू हुन्छन् र म्यानेजर हुन्छ। जति पनि प्रब्लमहरू भएको छ एउटा म्यानेजरले जिम्मा लिएको हुन्छ नि, होइन भने म्यानेजर किन चाहियो?
या।
इम्प्लोइले मात्रै काम गरे भइगयो। मलाई त्यो थाहै थिएन, कहाँबाट हानिदियो भनेर त भएन। अहिलेसम्म उहाँले जिम्मा लिनुभएको छैन। त्यतिखेर राजीनामा किन दिनु भएन? अघिल्लोपल्ट त्यत्रो हुँदाखेरि पनि चुप लाएर बस्या किन? यो त सिधा देखिन्छ। अहिले आउँदाखेरि फेरि 6 महिनामा ग्यासको पाइपले नेपालीलाई उल्लु बनाएको होइन त्यो। त्यो हिसाबले हेर्दाखेरि त झापा 5 त निर्णायक छ। त्यहाँको जनताले त यति सोचेर भोट दिनुपर्ने आवश्यक छ कि भयङ्कर सोचेर। मलाई त लाग्दैन उहाँले जित्नुहुन्छ भन्ने, तर अब उहाँ जति पनि जनताहरू हुनुहुन्छ उहाँले चाहिँ अवश्य अवश्य सोचेर भोट दिन आवश्यक छ।
Do you think Balen र शाहले जानी जानी झापा 5मा गएको कि ऊ अरूमा पनि जानु सक्थ्यो होइन त?
हो, जानी जानी हो।
किन जानी जानी हो भन्दाखेरि बालेन्द्र मलाई लाग्दैन ऊ पोलिटिक्स गर्न डाइरेक्टली ऊ चाहिँ नि लामो समय बस्न आएको मान्छे हो भन्ने मलाई लाग्दैन।
ओके।
किन भन्दा पोलिटिक्स गर्न र सत्ताको लिप्त हुन आएको व्यक्ति जहाँ एकदमै सेक्युर भोट छ त्यहाँ गएर लड्ने गर्थ्यो।
लड्ने गर्थे।
उसको आफ्नो ठाउँहरू त छन् नि त उहाँको त, विभिन्न ठाउँहरू छन् नि त उहाँको आफ्नो ठाउँ। जस्तो पछिल्लो समय तपाईँले गगन थापालाई हेर्नुभयो भने काठमाडौँबाट किन नउठ्या, गएर चाहिँ नि तराईमा किन उठ्नु परेको थियो? किन भन्दा त्यहाँ त स्ट्राटेजी लगाएको हो। उहाँले भर्खरै चाहिँ नि पार्टी सभापति भएर आउनुभएको छ र भर्खरै फेलुअर भइयो भने त अर्को समस्या भयो। त्यस्तै तमाम छन्। जस्तो अहिले प्रचण्ड हेर्नुहोस्, रोल्पामा गएर लड्नुपर्ने कारण के? गएको चुनावमा चाहिँ गोर्खामा गएर लड्नुभयो होइन। अहिले बाबुराम भट्टराईलाई चाहिँ उल्लु बनाउनु भयो अहिले बिचरा बाबुरामजी हेरेको हेरे हुनुहुन्छ। र अहिले रोल्पा गएर उहाँले जित्नै पर्ने अवस्था, किन जित्नु पर्यो? बालेन्द्रजीले पनि त्यस्ता सेक्योर ठाउँहरू त छन् नि त, तर किन गएर गएर भिडन्त गर्नु पर्यो?
छ।
त्यसको मतलब निर्णायक त चाहियो नि। अघिल्लो सरकारको नेतृत्वले जिम्मा कुनै पनि किसिमको लिएन। एज अ सामान्य नागरिकले भएर हेर्दाखेरि पनि तपाईँको सरकारले भएका त्यस अन्तर्गत भएका कुराहरूको जिम्मा नलिँदाखेरि त योभन्दा घटिया चाहिँ केही हुँदैन। एमाले नराम्रो भन्न खोजे होइन, रासपालाई राम्रो भन्न खोजे पनि होइन, तर एउटा नेतृत्वको व्यक्ति सरकार जसले चलाएको छ त्यो सरकारले जनतालाई क्लियरिफाई नगर्दा यत्रो दुर्घटना भएको हो।
हो,
भोलिपल्टको जुन त्यो जेन्दिया आन्दोलनको जति पनि भयो, अघिल्लो दिन सरकारले सर्लक्क राजीनामा दिएको भए अथवा सरकारले स्पष्टीकरण प्रष्टसँग दिएको भए त्यत्रो हुने थिएन नि त।
थिएन।
सायद उसो गभर्मेन्टले होइन युथलाई सामान्य तरिकाले लिएको थियो होला, त्यो होला। त्यसो भएर उहाँ बालेन्द्रजीले सेक्योर भएका ठाउँहरू पक्कै पनि थिए होला। यो भिडन्त गर्नै गएको हो। अब कि वार कि पार हुन्छ भनेरै हो। अब जनताहरू सचेत हुन जरुरी छ। वार कि पार त हुनु पर्यो, निर्णायक पनि देखिएको छ। अब एज अ पर्सनको रूपमा जुन केपीजी आउनुभयो त्यो चाहिँ नराम्रो छ। पार्टी चाहिँ चाहिन्छ, एमाले चाहिन्छ, कङ्ग्रेस चाहिन्छ, कम्युनिस्ट पनि चाहिन्छ होइन, सबै कुरा चाहिन्छ, नचाहिने होइन। तर त्यसलाई कसरी तपाईँले व्यवस्थित बनाएर लैजान सक्नुहुन्छ भन्ने कुरा छ। पार्टी बिना त पक्कै पनि कुनै पनि देशमा डेभलप भएको पनि छैन, हुँदा पनि हुँदैन।
बालेन्द्र शाहलाई के भन्छ भने युवाहरूले चाहिएको होइन, यङ मान्छेहरूले धेरै सपोर्ट गरिरहेको छ भनिरहेको, तर त्यही युवाहरूले कतिले अब भोट गर्नु पनि नपाउने हुन्छ एजले गर्दा होइन। सो त्यो डिसएडभान्टेज हुन्छ जस्तो लाग्छ।
त्यसैले त मैले भन्दैछु नि, त्यो युथहरूले सोच्नु पर्यो, उहाँहरूले चाहिने आफ्ना बुवा आमालाई भन्नु पर्यो, प्यारेन्ट्सहरूलाई भन्नु पर्यो, सबैलाई भन्नु पर्यो, उहाँहरूले सचेत गराउन जान्नु पर्यो नि त उहाँलाई जिताउन चाहिँ। तर मलाई मेरो व्यक्तिगत एनालाइसिसमा चाहिँ उहाँले जित्नुहुन्छ भन्ने त म ढुक्क छु होइन, तर होइन मतले नै देखाउला। तर अहिले यसो भनिराख्दाखेरि फेरि मलाई एमालेका साथीहरूले चाहिँ नि ल यो त यो रासपा हो भनेर भन्छ। म रासपा होइन, म एकदमै सामान्य नागरिक हो। जो व्यक्ति उठ्छ त्यो व्यक्तिलाई मैले राम्रो छानेर भोट दिनुपर्छ भन्ने व्यक्ति हो। मात्रै यो मानेमा अहिलेको जनताहरू असन्तुष्टि छ कि पुराना नेतृत्व, फर इक्जाम्पल जस्तो शेरबहादुरले जुन खुरी खेल्नुभयो सत्तामा आउनको लागि, त्यस्तै केपीजी भयो, त्यस्तै प्रचण्डजी भयो, किन छोड्नु नसक्या?
राइट।
झापा पाँचकै कुरा गर्दा केपीजी नउठेर अरू कोही उठेको भए त पक्कै पनि जानुहुन्थेन होला नि बालेन्द्रजी, होइन त? त्यसो भएर यो बुझ्न त जरुरी थियो। सो युथहरूले बुझ्न जरुरी छ, not only बालेन्द्रजी, अरू अरू ठाउँमा पनि, प्रत्येक ठाउँमा जहाँ जसले राम्रो काम गरेको छ, पुराना पार्टीहरूबाट पनि राम्रो काम गरेको छ। जस्तो तपाईँले चितवनको कुरा गर्नुभयो भने चितवनमा फरक छ। चितवनमा रेणु दाहालले एकदमै राम्रो काम गर्नुभएको छ, भयङ्कर परिवर्तन भएको छ। राम्रो राम्रो बन्न जान्नुपर्छ, राम्रोलाई राम्रो बन्न नजान्दा पनि कहिलेकाहीँ समस्या हुन्छ। सो उहाँलाई जिताउनु आवश्यक छ रेणु दाहाललाई। किन भन्दा तपाईँले त्यहाँ गएर सूक्ष्म अध्ययन गर्नुभयो भने सम्भवतः त्यो एरियामा त्यो जुन छ पश्चिम भेगमा नेपालकै नमुना काम गर्नुभएको छ क्या उहाँले। पार्टीको रूपमा उहाँ चाहिँ नि अहिले माओवादी पार्टी के अरे अहिले परिमार्जन गर्नुभयो, कम्युनिस्ट पार्टीको रूपमा आउँदाखेरि उहाँलाई दिनुपर्छ भने होइन, तारालाई नै भोट गर्नुपर्छ भने, तर व्यक्तिलाई छान्नुहोस् न, राम्रो व्यक्ति पठाउनुहोस् न सरकारमा, भोलि तपाईँले भन्न पाउनुहुन्छ त्यसपछि। त्यो अहिलेको सन्दर्भमा पनि जुन झापा छ, झापाको सन्दर्भमा पनि त्यही हो। किन एमाले अर्को व्यक्ति उठाउन सकेन? सदियौँदेखि एउटै चाहिँ नि उठाउने कसरी हुन्छ त परिवर्तन?
अँ,
त्यो परिवर्तन चाहने हो भने नयाँ मान्छेलाई, नयाँ अनुहारलाई जिताउनु जरुरी छ। जो आओस्, राम्रो काम गर्ने व्यक्ति आओस्, जुनसुकै पार्टीबाट।
अरू त्यस्तो कुन कुन छ तपाईँको नजरमा जो चाहिँ त्यस्तो राम्रो काम गर्ने, जस्तै बालेन्द्र शाह भयो होइन, अरू त्यसै मिडियामा आउने हर्क साम्पाङ?
हर्कजीको अलिकति धार फरक छ, उहाँ पनि एकदमै होइन नेपाललाई राम्रो गर्नुपर्छ भन्ने मान्छे हो।
अँ
तर पनि कता कता पछिल्लो समय कमेडी भएको पनि देखिन्छ उहाँका विचारहरूले होइन, उहाँका एकदमै डे टु डे फेसबुकमा अपडेट भएका कुराहरूले।
भएन।
अब खै त्यो चाहिँ बुझ्न सकेको छैन मैले पनि, किन भन्दाखेरि उहाँ एन्टी हुनुहुन्छ। अहिले जुन नयाँ आएका छन् र पार्टीमा गएका छन्, उहाँ हुन त उहाँले पनि पार्टी नै खोल्नुभयो, श्रम संस्कृति पार्टी खोल्नु भएको छ, त्यो पनि एकदमै होइन welcome योग्य नै छ।
अँ, उस पनि पार्टी भयो। अँ उम्,
तर जति पनि यङहरू हुनुहुन्थ्यो उहाँहरू एकै ठाउँमा आएर गर्न सक्नुहुन्थ्यो।
उम्,
अहिले पनि केही बिग्रिएको छैन, उहाँ चुनाव लड्दै हुनुहुन्छ, भोलि सरकारमा उहाँ जितेर आउनुभयो भने उहाँ पनि मिलेर जान जरुरी छ। जस्तो भोलि रासपाका यङ साथीहरूले जितेर आउनुभयो, मानिलिउँ बालेन्द्रजीहरूले जितेर आउनुभयो, त्यस्तै राम्रा व्यक्तिहरूले जितेर आउनुभयो भने उहाँहरूसँग सहकार्य गर्न जरुरी छ।
उम्, अँ,
उहाँ अहिलेको जस्तो चाहिँ एकदमै होइन यो फुटा हो भन्दै जुन लेख्नुहुन्छ त्यो भन्नु आवश्यक छैन जस्तो लाग्छ मलाई।
उम्,
हुन त यो चुनावको एउटा स्ट्राटेजी पनि हो, भोलि उहाँले पनि देशको हित चाहने, अर्को नयाँ आएकोले पनि देशको हित चाहने भएको कारणले मलाई लाग्छ उहाँहरू एकै ठाउँमा आउनुहुन्छ भन्ने पूर्ण रूपमा विश्वस्त छु।
अँ,
जस्तो महावीर पुन हुनुहुन्छ अहिले, उहाँ पनि एउटा परिवर्तन गर्नुपर्छ भन्ने मान्छे, उहाँ बुढै भए पनि परिवर्तन चाहने मान्छे हो नि।
अँ, उम्,
त्यस्तो मान्छेलाई त पक्कै पनि मान्छेले जिताउनु आवश्यक छ।
उम्,
यङले मात्रै गर्छ भन्ने पनि छैन, परिवर्तन जसले देखेको छ, जसले चाहेको छ त्यसलाई त जिताउनु पर्यो।
पऱ्यो, अँ,
पास्टमा उसको केही नराम्रो कुराहरू छैन भने चाहिँ। त्यसो हुँदाखेरि अहिले जहाँबाट उठे पनि महावीर पुनजी स्वतन्त्रबाट उठ्नु भएको छ, अब हर्क साम्पाङ आफ्नो पार्टीबाट आउनु भएको छ, उहाँहरूले जित्नुभयो भने पनि सरकारमा जाँदा चाहिँ यस्तो राम्रो व्यक्तिहरू मिलेर जान आवश्यक छ।
अँ। अर्कै नाम पपुलर नाम भनेको कुलमान घिसिङ, उहाँको कस्तो छ?
हजुर
उहाँ नि एकखेप त फेरि बालेन्द्र रवि लामिछानेसँग मिलेर फोटो हालेको थियो, फेरि निक्ल्यो।
हो, यो विवाद चाहिँ हर्क साम्पाङजीले पनि भन्नुभयो होइन, 12 दिनको दिन छुटिएर आउनुभयो, म किन मिल्थेँ र भन्ने कुरा पनि आयो।
अँ,
कुलमानजी एकदमै राम्रो मान्छे, काम सबैले देखेको छ, नेपालमा कहिले लोड सेडिङ हट्न नसकेको उहाँले हटाउनु भयो।
उम्, उम्,
त्यति मात्रै होइन, उहाँ पहिला चिलिमे जलविद्युत आयोजनादेखि नै भयङ्कर राम्रो मान्छे। उहाँ जति बेला चिलिमे जलविद्युत आयोजनामा हुनुहुन्थ्यो, चिलिमे जलविद्युतको स्टक प्राइस 2600सम्म पुगेको थियो त्यतिखेर।
अँ,
र पछि उहाँले छोडेपछि अहिले चाहिँ चिलिमेको 200, 300, 400 त्यतातिर रन गरिरहेको देखिन्छ स्टक प्राइस।
अँ,
त्यति राम्रो गरे मान्छे। र पछि नेपाल विद्युतमा आइसकेपछि पनि उहाँले भयङ्कर राम्रो गर्नुभएको थियो। सम्भवतः मलाई लाग्छ अलिकति चेक एन्ड ब्यालेन्स मिलेन कि भन्ने लाग्छ नेतृत्वमा होइन, उहाँहरूको बार्गेनिङ अलि छोटो समय भयो कि उहाँहरूको कुराकानी भन्ने लाग्छ।
उम्,
किन भन्दा सटिक टाइम मात्रै थियो चुनावको ठ्याक्कै मुखमा होइन, व्यक्तिहरू चुनेर निर्वाचन आयोगमा पठाउनु पर्ने अवस्था थियो।
उम्,
त्यतिखेर उहाँहरूको अलिकति तालमेल मिलेन कि भन्ने लागेको। मेरो व्यक्तिगत अनुभवमा चाहिँ रासपा अलि पुरानो र कुलमानजीको पार्टी भर्खर नयाँ र धेरै व्यक्तिहरू आएर अलिकति मिल्न नसकेको हो कि भन्ने पनि देखिन्छ।
अँ,
अलिकति रासपाले नटेर्या हो कि भन्ने पनि देखिन्छ, कुलमानजीहरूलाई चाहिँ स्पेस दिएन कि भन्ने पनि देखिन्छ।
अँ, ओके, अँ,
त्यसलाई चाहिँ मिलाउनु पर्थ्यो, त्यो मिलेन। तर पनि अहिले पनि केही बिग्रेको छैन, कुलमानजीलाई चाहिँ जिताउनु पर्छ, बिग्रेको त छैन।
उम्, उम्,
राम्रो व्यक्तिले जिताएर भोलि सरकारमा मिलेर काम गर्दा त भइहाल्यो,
उहाँ जस्तो मान्छे आउनु पऱ्यो।
आउनु पर्यो, उहाँ जस्तो मान्छे आउनु पर्यो।
अँ, अँ,
किन भन्दा उहाँले पनि चेन्ज भयङ्कर गर्नुभएको छ नि त। बरु नयाँ व्यक्तिले के गर्छ के गर्छ भन्ने छ, उहाँले त भयङ्कर राम्रो काम गरेर आउनु भएको छ।
उम्, अँ।
त्यसो भएर त्यस्तो व्यक्तिलाई त जिताउनै पर्यो।
हालमा जेन्जीहरूको जुन पर्सपेक्टिभ थियो रवि लामिछानेमा, त्यो चेन्ज भएको जस्तो लाग्छ। किनभने एक समयमा त एकदम किन उहाँको कन्ट्रोभर्सी जुन भयो त्यसमा धेरै जेन्जीहरूले सपोर्ट गरेको थिएन कि सोसियल मिडियामा हेर्दा।
हो, उहाँको भयङ्कर कन्ट्रोभर्सी भयो, यसको भित्रको कुरा अब धेरै होला होइन। यो चाहिँ अब एकदमै गम्भीर विषय हो, सहकारीका प्रकरण अनेक आए, त्यो चाहिँ अब हामीले डाइरेक्टली यही हो भनेर भन्न सकिँदैन।
अँ, अँ,
पछिल्लो जेनेरेसन के छ भन्दा सोसियल मिडिया जता जता गयो त्यतै त्यतै जाने चलन छ। कसैले विश्लेषण गर्न कसैलाई फुर्सदै छैन।
छैन।
2 सेकेन्ड 3 सेकेन्डका क्लिपमा स्क्रोल गर्यो, के आयो त्यही कुरालाई फलो गर्यो, हुटुटुटु लेख्यो। कसैलाई होइन नराम्रो लेख्नु छ कि राम्रो, माथि कसैले नराम्रो लेखेको छ भने त्यही नराम्रोलाई फलो गर्यो, तल बाइँ लेखिदियो हेर्नुहोस् है।
अँ,
अब कसैले राम्रो लेखेको छ भने त्यसलाई राम्रो लेखेको गयो, त्यस्तो छ। उहाँको केसमा यो एकदमै गम्भीर केस छ, यो अदालतले जान्ने कुरा हो, उहाँहरूले जान्ने कुरा हो। बा उहाँलाई फसाएको हो या फसाइएको हो, उहाँ बदमास हो, त्यो चाहिँ उहाँहरूकै विषय भयो। यो चाहिँ नीतिगत रूपमा अथवा यो होइन लेगल कुरा चाहिँ पक्कै पनि अदालतले जान्ने कुरा हो। हो, तपाईँले भने जस्तो अलिकति फ्रस्ट्रेसन आएको हो रवि लामिछानेप्रति युथहरूको। उहाँ जसरी त्यो आन्दोलनपछि जेलबाट निस्किनु भयो, त्यो कुराले गर्दाखेरि पनि स्लाइटली माहौल कम्प्लिटली चेन्ज भयो। हुन त अब पोलिटिसियनले, उहाँ पनि पोलिटिसियन बन्न आउनु भएको हो, पोलिटिसियनले कुनै न कुनै स्ट्राटेजी त लगाएकै हुन्छ, भनिन्छ नि it's a dirty game होइन। अब अलिअलि तिगडम नगरिकन त अगाडि बढ्न गाह्रो छ राम्रो मान्छेलाई पनि होइन। तर पनि पछिल्लो समय उहाँले जुन काम गर्नुभयो नि, नयाँ मान्छेहरूलाई बालेन लगायतका व्यक्तिहरूले जुन पार्टीमा ल्याउनु भयो, त्यो चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। त्यसले गर्दाखेरि सायद सकारात्मक भएको पनि देखिन्छ। र उहाँले पनि अहिले जुन पार्टी चलिरहेको छ यो पार्टी अगाडि बढ्छ र भोलिका दिनमा उहाँ पनि फेरि लामो समयसम्म है नेतृत्व गरेरै बस्ने गर्नुभयो भने चाहिँ पक्कै पनि पार्टीको अस्तित्व रहँदैन र परिवर्तन गर्न गाह्रो पर्छ। किन भन्दा उहाँ पनि उस्तै हुनुभयो नि त त्यो हिसाबमा त होइन।
तर गुड इक्जाम्पल देखायो नि त, उही नउठेर बालेन्द्र शाहसँग पार्टनर भयो।
त्यो त फरक कुरा छ नि त।
अँ
जस्तो अहिले पछिल्लो समय के भयो त भन्दाखेरि अब यो अलिकति फरक टपिक्सले हेर्दाखेरि, फरक दृष्टिकोणले हेर्दाखेरि उहाँको हाइलाइट घटेको देखिन्छ र बालेन्द्रजीको हाइलाइट चाहिँ भयङ्कर छ, क्रेज भयङ्कर छ।
अँ भयङ्कर। अँ
त्यो त उहाँले क्यास गर्न पनि सक्नुभएको हो यसो हेर्दाखेरि चाहिँ। तर बालेन्द्रजी आउनु भएको छ सरकारमा आउने होइन, यसरी एउटा नेतृत्व गरेर आउन खोज्नु भएको छ प्रधानमन्त्री हुने किसिमले, त्यो त फेरि एकदमै राम्रो छ। अब पार्टीले त्यस्ता कुरा गरिरहन्छ, किन भन्दा पार्टीलाई त बचाउनु पनि पर्यो र सरकारको राम्रो काम गर्न छ भने दिमाग त लाउनु परिहाल्यो, त्यो हो।
अँ अँ
तर त्यो देखिन्छ उहाँको क्रेज राम्रो देखिन्छ बालेनजीको र रविजीको अलिकति कम देखिन्छ, त्यो हिसाबले पनि होला सायद होइन। र राम्रो काम पनि गर्नुभयो काठमाडौँमा, त्यत्रा चाहिने होइन हराएर गएका संरचनाहरू बाहिर ल्याउनु भएको छ, त्यो त त्यहाँ देखिएको छ।
निकै। अँ
त्यो काठमाडौँको जनताले पनि त्यसलाई विश्लेषण गरेको होला। भलै क्षणिक रूपमा नराम्रो होइन मान्छेहरूलाई समस्या पऱ्यो होला, अलिकति विकास गर्न त केही न केही त गर्नुपर्छ। त्यो सोचलाई तपाईँले प्रमाणित गर्नको लागि त त्यसमा थोरै बहुत मान्छेहरूले दुःख पनि पाउँछन्। जस्तो यसको ज्वलन्त उदाहरण चाहिँ तपाईँको इन्डियामा जब ब्रिटिस आयो, ब्रिटिसको अहिलेसम्म त्यहाँ डेभलप देखिन्छ कि डेभलपमेन्ट इन्डियामा अहिलेसम्म, तर त्यहाँ दुःख त पाएको थियो नि त मान्छेहरूले।
राइट।
राम्रो धेरै काम गर्नुभएको छ, त्यसमा एकाध व्यक्तिहरूलाई समस्या परेको छ हो होइन। दुर्गा प्रसाईले उठाइराख्ने कुरा जस्तो
यसपालि चाहिँ मैले कस्तो नोटिस गरिरहेको छु भने पार्टीभन्दा नि धेरै चाहिँ मान्छेमा फोकस भइरहेछ क्या, फोकसलाई को चाहिँ लडिरहेछ, जस्तै बालेन्द्र शाह भयो होइन।
एकदमै मान्छे एकदम सचेत भएको देखिन्छ।
अँ अँ
अहिले त जमाना परिवर्तन भयो नि, स्क्रोल गर्ने जमाना आयो। तपाईँको सर्लक्क के भइरहेछ सेकेन्डमा थाहा पाउँछ मान्छेले।
अँ
यो जमानामा अहिले त बुढाबुढी सबैसँग फोन छ, स्क्रोल गर्न बित्तिकै थाहा पाइहाल्यो कसले के गरिरहेछ भन्ने, कुन फटा हो, कुन गतिलो हो, कुनले के गरिरहेछ, कुन एक्टिभिटिज गरिरहेछ भन्ने।
अँ
अहिलेका जनतालाई सोझा ठानेर अब पनि चाहिने झुक्काउने खेलो गर्नु त यो त महाभुल हो, महाभुल। त्यो चाहिँ पार्टीले आफ्नो कुनै पनि पार्टीले पार्टीका कार्यकर्तादेखि नेताहरूले त्यो गरिराख्नु भएको छ भने त्यो त आफ्नो छवि गुमाउने खेलो मात्रै हो।
अँ सोसियल मिडियाले गर्दा नि I think कतिजनालाई चाहिँ इन्सपायर भएर नै आएको छ, जस्तै आशिका तामाङ।
त्यो त हो नि। तपाईँले अमेरिकामा हेर्नुभयो भने अमेरिकाको मेयर, न्युयोर्कको मेयर हेर्नुहोस् त, सोसियल मिडियाले जित्यो होइन, को हो को थाहै थिएन नि त।
अँ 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 अँ
त्यस्तै अब सोसियल मिडिया त जमाना परिवर्तन भयो भन्नु पर्यो।
अँ
पहिला त सामान्य चिठी आदान प्रदान गर्ने जमाना थियो भने अहिले त जमाना परिवर्तन भयो, त्यही हिसाबले जानु पर्यो। हो, कति व्यक्तिहरू तपाईँले भनेको जस्तो आशिका तामाङजीहरू आउनु भएको छ, उहाँहरूका पनि फ्यान फलोवरहरू भयङ्कर छ, तर त्यसरी मात्रै चाहिँ हेर्नु हुँदैन।
अँ छ।
हो, उहाँले राम्रो काम गर्दै जानुभएको छ होला, गर्नुभएको छ, देखिन्छ जुन बाहिर रूपमा देखिएको छ, त्यतिले मात्रै पनि सरकारलाई मजबुत बनाउन चाहिँ सक्दैन भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा पार्टीले कहिलेकाहीँ के गर्छ भन्दा पपुलर व्यक्तिहरू ल्याउँछ, उठाउँछ, जित्नको लागि पनि उठाउँछ, त्यो आवश्यक पनि छ।
अँ
किन भन्दाखेरि पहिला त जितेर जानु पर्यो नि राम्रो काम गर्नलाई। तर कहिलेकाहीँ राजनीतिक नलेज नभएका व्यक्तिहरू आउँदाखेरि चाहिँ भोलि कतै बन्ने सरकार फेरि कमजोर त हुँदैन, नीतिगत कुरा त थाहा हुँदैन नि उनीहरूलाई। जस्तो वैदेशिक हस्तक्षेपका कुराहरू कसरी सरकार चल्छ भन्ने कुरा त उहाँहरूलाई थाहा हुँदैन। तपाईँको ब्युरोक्रेसी यस्तो छ कि नेपालको सञ्जाल छ, ब्युरोक्रेसीले अलिअलि नजानेका व्यक्तिहरूलाई त सरकारमा आएकालाई त घुमाइदिइहाल्छ। 62-63को जनआन्दोलनपछि शान्ति सम्झौता भयो र त्यसपछि तपाईँको प्रचण्ड सरकार अथवा माओवादी भनौँ न, तत्कालीन माओवादी चाहिँ सरकारमा आयो। लगभग बहुमतै लिएर आएको, समानुपातिकले अलिकति बिगारेर। तर के भयो त भन्दाखेरि सरकारमा गइसकेपछि घुम्न थाले व्यक्तिहरू, पैसासँग लोभिन थाले, थाहा थिएन कसरी सरकार चल्छ, कहाँ के भइरहेछ, कहाँ कसरी संयन्त्र चल्छ, कहाँ के नियम छ, कर्मचारीहरूले घुमाइदिए। त्यही बिचमा कति व्यक्तिहरू भ्रष्टाचारी भए, कति व्यक्तिहरूले खान थाले, पार्टी फुटेर बिजोग भयो। अहिलेको सन्दर्भमा आइपुग्दा त्यत्रो 16,000 17,000 बलिदानीले आउटपुटै पाउन सकेन, व्यर्थ गए जस्तो देखिन्छ। भन्दाखेरि भोलिको दिनमा राजनीतिक नजानेको व्यक्ति सरकारमा जाँदा रिस्क त छ। मतलब राजनीतिक नजानेको भन्नाले अलिकति अलिकति विश्लेषणात्मक व्यक्ति, जस्तो कति व्यक्तिहरू के हुन्छ, तपाईँले फरेनतिर हेर्नुभयो भने एकदमै अध्ययन गरेर गएका व्यक्तिहरू देखिन्छ। तपाईँको राजनीति शास्त्र पढेका व्यक्तिहरू राजनीतिमा हुन्छ। विभिन्न देश, जस्तो क्यानाडाकै उदाहरण दिँदा लिबरल पार्टीले कार्नीलाई किन उठायो त? One of the successful person हो नि कार्नी, होइन? प्रुभ गरेर देखाएको छ आर्थिक कत्रा मन्दीहरू हुँदाखेरि। सो त्यस्तो व्यक्तिहरू आयो भने अझ राम्रो भयो। भोलि त्यो रिस्क छ। नेपालमा कति व्यक्तिहरू पपुलारिटीका आधारमा अहिले राजसपाले उठाएको पनि छ र अरू पार्टीहरूले पनि उठाएका छन् र त्यो चाहिँ अलिकति रिस्क चाहिँ देखिन्छ।
छ। ओके। फर इक्जाम्पल जस्तै त्यो आन्दोलन पछाडि इन्ट्रिम गभर्मेन्टको लागि सबैले now or never Balen भनिरहेको थियो, होइन? हल्का पोलिटिकल सेन्स हुनेले चाहिँ अब बालेन त्यति बेला आएको भए चाहिँ 6 मन्थको लागि इलेक्सनको लागि मात्रै उसको रोल त्यो हुन्थेछ नि त।
त्यो त 2-3 दिनपछि देखियो। सुरुमा त होइन, पक्कै पनि तपाईँको जनताहरू कस्तो हुन्छ भन्दाखेरि उतिखेर रिजल्ट खोज्ने, उतिखेर चाहियो, उतिखेर परिवर्तन चाहियो भन्ने हुन्छ मान्छेहरू, कमन मान्छेहरू। र उतिखेर आउटपुट देखिएन भने यो मान्छेले गरेन भन्ने। यसको उदाहरण के छ भन्दाखेरि नेपालमा तपाईँको कोही बिरामी भयो भने डक्टरले एन्टिबायोटिक दियो, ठक्क ठिक भयो भने ओहो यो डक्टर त गजब, तर त्यो डाइरेक्टली एन्टिबायोटिक त खानु हुँदैन खासमा। चेकअप गर्दै जाँदा आवश्यक छ भने मात्रै एन्टिबायोटिक खाने हो नि त।
मात्रै खाने।
तर त के छ त, नलेजको कमीले कहिलेकाहीँ एन्टिबायोटिक दियो, ल यो डक्टर त ठिक, अर्कोले एन्टिबायोटिक दिएको छैन, स्वास्थ्यलाई एकदम असर गर्छ भन्ने किसिमले अर्को डक्टरले भने त्यसले स्लो ढिला ठिक गराउला, तर त्यसलाई चाहिँ ओहो यो डक्टर ठिक छैन भन्ने कहिलेकाहीँ त्यस्तो पनि पर्न जान्छ।
या
त्यो देखियो होला जस्तो लाग्छ है सायद।
त्यही भएर चाहिँ सबैले बालेनलाई चाहियो त्यति बेला।
त्यस्तो देखिएको थियो क्षणिक रूपमा चाहिँ त्यो देखियो। तपाईँको क्षणिक रूपमा बालेन्द्र चाहियो भन्यो। अब हुन त बालेन्द्रको मनको कुरा बालेन्द्रले जान्ने कुरा हो। उहाँ होइन चाहेको भए उहाँले पार्टी खोल्नुहुन्थ्यो होला, उहाँ राजनीतिमा आउन मन थियो थिएन, एज अ मेयर मात्रै काम गर्नु मन थियो कि अथवा प्रधानमन्त्रीकै एउटा उम्मेदवारको रूपमा आउनु मन थियो कि होइन, उहाँको कुरा उहाँले जान्ने कुरा हो। कहिलेकाहीँ व्यक्तिहरूलाई के हुन्छ त, बढी पपुलारिटी गेन गर्यो भने चाहिँ कहिलेकाहीँ डिसिजन गर्न पनि गाह्रो पर्छ, फोर्सफुल हुन्छ।
या।
जस्तो कि तपाईँको भयङ्कर पपुलारिटी छ र फ्यान फलोवर छ, तपाईँले चाहनु भयो कि छैन केही बोल्न भने कहिलेकाहीँ फोर्सफुल्ली बोल्नुपर्ने आवश्यक पनि हुन्छ। तर लङ टर्म भिजनमा त त्यतिखेर नभएकै राम्रो भयो। कुनै पनि देशले अहिले किन राजीनामा दिनु पर्थ्यो, त्यो चाहिँ नराम्रो हुन्थ्यो नि त। किन भन्दा इन्टरिम गभर्मेन्टले गर्ने भनेको के हो त भन्दा इलेक्सन गराउने हो। तपाईँ जुनसुकै कन्ट्रीमा हेर्नुहोस्, मेन उसको कामै त्यही हो।
त्यही हो।
अरू कुनै पनि कुराहरू पारित गर्न सक्दैन, कुनै पनि कानुनहरू पारित गर्न सक्दैन। जस्तो अहिले महावीर पुनजी रिसाएर निस्किनु भयो भन्ने सुनिन्छ सरकारबाट, उहाँका तपाईँको केही केही कानुनहरू पारित हुन सकेनन्। राम्रा थिए जुन सुशीलाजीले भन्नुभएको छ, राम्रा थिए, तर सर्ट समयमा ती पारित गर्न सक्ने अवस्था थिएन। त्यो भइसकेपछि अब के हुने भयो त, अल्टिमेटली इलेक्सनमा गएर जितेर आएर आफ्ना कुराहरू राखेर त्यसलाई पारित गर्ने अवस्था न हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर सायद बालेन्द्रजी सरकारमा नआएको देखिन्छ।
ओके।
तर यो नितान्त उहाँको व्यक्तिगत धारणा हो, उहाँ आउने नआउने भन्ने कुरा, इन्टरभ्यूमा आउने अथवा लङ टर्मका लागि आउने जुन अहिले आउनु भएको छ, नितान्त व्यक्तिगत धारणाको कुरा हो उहाँको।
अहिलेको प्राइम मिनिस्टर सुशीला कार्कीजी हुनुहुन्छ होइन, उहाँको पनि मैले भर्खर इन्टरभ्यू हेरिरहेको थिएँ। मार्च 6मा हामी जसरी भए पनि इलेक्सन गराउँछ गराउँछ।
हो, इलेक्सन आवश्यक छ।
सो मार्च 6मा अनि अहिले बालेन्द्र शाहकै हामी गफ गरिरहेको छौँ। अहिले सबैले उसको स्ट्याटस पर्खेर बसिरहन्छ। एउटा स्ट्याटस हालेको एक मिनटमा।
हो, अब के गर्ने त, धेरै फलोवर भएपछि गर्ने के, उसलाई बोल्न मन छ छैन उसको कुरा रह्यो, मान्छेले चाहिएको छ आजको भोलि ल भनिदिए हुन्थ्यो भन्ने छ।
अँ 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 अँ
यो किन भयो त? यी पुराना पार्टीहरूले गर्दा भयो। पुराना पार्टीहरूले विकास गर्न सकेनन्, एउटा व्यक्तिसँगबाट नि आश गर्न सक्ने अवस्था भएन।
उम्, उम्,
त्यो भइसकेपछि एउटा आशाको बिन्दु जहाँ देखियो, त्यो आशाको बिन्दुसँग जनताहरूले आशा गरेका हुन्। एक किसिमले एक्जाम्पलको रूपमा मात्रै आएका हुन् नि त बालेन्द्रजी त।
उम्, उम्,
नेपाल जस्तो देशमा धेरै गर्नै पर्दैन, सामान्य काम गरे हुन्छ। कुलमानजीले गर्नुभएको लोड सेडिङ हटाउनु भएको हो, भयङ्कर आकाश र जमिन पल्टाएको त होइन, आफ्नो एउटा ड्युटी निभाउनु भयो उहाँले, राम्रो काम गर्नुभयो, अब हाइलाइट हुनुभयो। एक्ज्याक्टली त्यसो देखिन्छ। अब बालेन्द्रजीको स्ट्याटस पर्खेर अझ अगाडि त त्यतिखेर जेनजी आन्दोलन हुँदाखेरि चाहिँ अझ मान्छेहरू त कतिखेर आउँछ भनेर पर्खिरहेको हुन्थ्यो।
पर्खिरहेको हुन्थ्यो।
त्यो चाहिँ हो
सो यो एउटा कन्सेप्ट छ, मासु भात भन्ने कन्सेप्ट।
छ, पहिलादेखि नेपालमा थियो, अहिले पनि जान्छ जस्तो मलाई लाग्दैन।
अँ अँ
किन भन्दाखेरि हुन त अहिले सोसल मिडियाले धेरै मान्छेलाई सचेत बनाएको छ।
अँ
अरू समय र चुनावको समय पक्कै पनि फरक हो। चुनावको 5 दिनमा पनि रेडिकल चेन्ज भएको देखिन्छ। अब नेपाल अझै पनि विकास हुन नसकेको अवस्था छ, क्लासिकल अवस्थामै छ। सबै व्यक्तिहरूले बुझ्नुहुन्न, सबै व्यक्तिले राम्रो व्यक्तिलाई भोट दिएर जिताउनु पर्छ भन्ने कन्सेप्ट हुँदैन। कोही पैसामा बिक्ने पनि देखिन्छ, जस्तो इन्डियाकै कुरा गर्नुभयो भने पनि त्यो देखिन्छ होइन, ब्याकवर्ड व्यक्ति टन्नै हुनुहुन्छ इन्डियामा पनि। नेपालमा अलि सचेत हो प्रत्येक व्यक्तिहरू, अलि सचेत हो, तर पनि बुढापुरानाहरू सबै व्यक्तिहरू सचेत हुन जरुरी छ र सचेत नभएकाहरू छोराछोरीले सचेत बनाउनु जरुरी छ। त्यो मासु भातमा बिक्न भएन क्या, 500 1000 रुपियाँमा बिक्नु भएन, त्यसले आउटपुट दिएन।
भएन। अँ
तपाईँको एउटा भोट यति मूल्यवान छ कि त्यो निर्णायक हो, त्यो एउटा एउटा भोट गरेर निर्णायक बन्ने हो। भोलि मानिलिउँ 10,000 र 10,000 दुइटाको बराबरी आएको छ भने 10,001 एउटा भोट जता गएको छ त्यसले जित्ने हो। त्यो भएर भोट त भयङ्कर इम्पोर्टेन्ट कुरा हो। त्यसले नेतृत्वलाई कता लैजाने, सरकार कता लैजाने, कस्तो व्यक्ति छान्ने, त्यो आफ्नो हातमा छ नि त। त्यो भएर त्यसमा बिक्नु चाहिँ भएन, पहिला पहिला जस्तो गर्नु भएन।
अन्तिममा जस्तै मोस्ट अफ the युथहरू अहिले फरेन कन्ट्रीमा छ होइन, स्टुडेन्टहरू अरू अरू विदेशमा छ। नेपालमा अब एक महिनामा इलेक्सन हुँदैछ, विदेशमा भएको युवाहरूले चाहिँ के चाहिँ गर्न सकिन्छ र what you suggest them to do यो इलेक्सनको लागि?
इन्करेज हो, मैले देखेको चाहिँ तपाईँले इन्करेज गर्नु पर्यो।
अँ
विदेशमा भएकाहरूले अहिले भोट हाल्न सक्ने अवस्था छैन, त्यो संयन्त्र पनि बनेन, त्यो बनेको भए त भयङ्कर राम्रो हुन्थ्यो, त्यो बनेन। तर पनि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। किन भन्दा जति पनि विदेशमा आउनु भएको छ एकदमै शिक्षित भएर आउनु भएको छ, कलेज गएर पढेर आफ्नो एउटा हाफ लाइफ तपाईँले सेक्रिफाइस गरेर आउनु भएको छ नि त। त्यसको आउटपुट तपाईँले केही पनि देख्नु भएन नेपालमा, भएन, जसले गर्दा तपाईँ विदेश आउनु भएको छ। अब यहाँ बसेर तपाईँको इन्करेजमेन्ट एकदमै आवश्यक छ। तपाईँले घरमा फोन गरेर अथवा कुरा गरेर आफ्नो क्षेत्रबाट को व्यक्ति उठेको छ, कसलाई जिताउने, त्यो कुरा चाहिँ उहाँका रिलेटिभ्सहरूलाई उहाँको महत्त्वपूर्ण सुझावले परिवर्तन गर्न सक्छ। रिलेटिभ्सहरूको जुन छ दृष्टिकोण परिवर्तन गर्न सक्छ। उहाँले कसलाई भोट दिने नदिने, जुन क्लासिकल कन्सेप्ट थियो म त यो पार्टीकै हो यसलाई दिनुपर्छ, त्यो चाहिँ चेन्ज गराउनुहोस् न, त्यो त तपाईँको हातमा छ नि विदेश बसे पनि। मलाई चाहिँ त्यो लाग्छ उहाँको सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेकै आफ्नो रिलेटिभ्सहरूलाई इन्करेजमेन्ट गराउने। विदेश बसेर पनि यो पार्टी त्यो पार्टी भनेर नारा लाउन थाल्नुभयो भने चाहिँ it's not good, भयङ्कर काम छैन, यो चाहिँ राम्रो पक्ष चाहिँ होइन।
काम छैन।
र विदेश आएर पनि पार्टीहरूले यहाँ आएर आफ्नो विज्ञापन गर्ने, आफ्नो चाहिने कार्यकर्ताहरू बढाउने, के गर्ने, त्यो खेलो गर्नु हुँदैन।
नेक्स्ट प्राइम मिनिस्टर नेपालको को हुन्छ?
यही भन्ने त देखिँदैन, किन भन्दा नेपालमा कुनै पनि पार्टीको बहुमत आउन सक्ने अवस्था देख्दैन म।
ओके।
समानुपातिकले पनि अलिकति गाह्रो बनाउँछ। जस्तो पछिल्लो समय विभिन्न व्यक्तिहरूले रासपाको बहुमत 2/3 आउँछ भन्ने विभिन्न प्रक्षेपणहरू पनि गरेका छन् होइन, विभिन्न विश्लेषकहरूले, र कतिले गर्नुभएको छैन। उहाँ कार्यकर्ताहरूलाई त्यस्तो लाग्छ होइन। अब जस्तो नेपाली कङ्ग्रेसले पनि राम्रो भोट ल्याउँछ किन परिमार्जन गर्यो भन्ने लाग्छ, एमाले पनि ल्याउला। त्यसै गरी नेपालमा धेरै पार्टीहरू छन्, कति स्वतन्त्र उठ्नु भएको छ, त्यसले पनि काट्छ, जसले गर्दा यही पार्टीको बहुमत आउँछ भन्ने देखिँदैन। नयाँ पार्टीको रूपमा आएको स्वतन्त्र पार्टीले पनि बहुमत ल्याउँछ भन्ने चाहिँ लाग्दैन मलाई। त्यसो हुँदा यही नै हुन्छ भन्ने चाहिँ देखिँदैन। सम्भावित क्यान्डिडेट त बालेन्द्र शाह हो, हुनुपर्छ भन्ने पनि हो। उहाँ जस्तो एउटा यङ व्यक्ति अथवा उहाँ जस्तो व्यक्ति अर्को आउनुभएको भए पनि उहाँलाई पनि समर्थन गर्नुपर्थ्यो। पुरानो व्यक्ति त आउनै हुँदैन, हुनै हुँदैन। एनी how पुरानो व्यक्तिलाई हटाउनै पर्छ। मतलब लामो समयसम्म सत्तामा राज गरेर बस्ने, यो गर्ने त्यो गर्ने, साटासाट गरेर चाहिने सत्ता चलाउने ती व्यक्तिहरू आउनु हुँदैन। ती सल्लाहकारमा बस्नु पर्यो, पछाडि बस्नु पर्यो।
राइट।
पुस्तान्तरण गरेको खै प्रचण्डजीले कम्प्लिटली तपाईँको अहिलेसम्म नेतृत्व गर्नुपर्ने कारण के? केपीजीले अहिलेसम्म नेतृत्व गर्नुपर्ने कारण मान्छे छैन त्यहाँ? छ नि त, हजारौँ लाखौँ कार्यकर्ता छ, कति वर्ष चाहिने 30औँ 40औँ वर्ष चाहिने योगदान गरेको पोलिटिसियन पनि छ त्यहीँ, किन नदिया त? यो त लोभ होइन सत्ताको चाहिने, म बिना केही पनि हुँदैन, म बिना देशै चल्दैन भन्ने कन्सेप्ट किन चल्दैन? कस्ता कस्ता व्यक्ति संसारबाट मरेर गए, चलेको छ, कस्तो राम्रो काम गरिरहेछ।
चलिरहेको।
सिङ्गापुर हेर्नुहोस्, अहिलेसम्म राम्रो छैन त, त्यतिखेर चाहिँ नि भेटरान नेतृत्वहरू मरेर गए। सो पुस्तान्तरण गर्नु जरुरी छ, पार्टीहरूले रिफर्म गर्नु पनि जरुरी छ, नयाँ मान्छेहरूलाई एकदमै स्वागत गर्नु पनि एकदमै जरुरी छ भन्ने लाग्छ मलाई। राम्रो मान्छेलाई जिताउँ चुनाव, प्रधानमन्त्री राम्रो मान्छे हुनुपर्छ। त्यसको मतलब बालेन्द्रजी नै हुनुपर्छ भन्ने भन्दाखेरि फेरि अरू पार्टीहरूले गाली गर्लान्, तर हुनुपर्छ भन्ने हो। एनिहाउ नयाँ चाहियो नि त, राम्रो व्यक्ति चाहियो, उसको काम देख्न त बाँकी छैन त, देखिसकेको व्यक्ति किन चाहियो?
नयाँ चाहियो।
चाहिएन नि।
Right. Hopefully Balendra Shah, rapper turn into prime minister. म लास्ट टाइम नि मेरो गेस्टसँग गफ गरिरहेको थिएँ, सक्ड भयो क्या, Balendra Shah rapper turn into prime minister soon भन्दा।
त्यो त ब्याकग्राउन्डमा मान्छे जे पनि हुनसक्छ नि, कोही मान्छे म्युजिसियन हुनसक्छ, कोही चाहिँ इकोनोमिस्ट हुनसक्छ, कोही चाहिँ गायन क्षेत्रबाट आएको हुनसक्छ, कोही चाहिँ अब पोलिटिकल सब्जेक्ट लिएरै पढेको व्यक्ति हुनसक्छ।
अँ अँ
त्यो त जहाँबाट पनि आउनसक्छ। ऱ्यापरलाई नराम्रो मान्ने भन्ने होइन, ऱ्यापरमा के कस्तो संस्कृति फैलाएको छ त्यसलाई चाहिँ नराम्रो मान्ने हो।
अँ
त्यो त एउटा गायकको विधा न हो, त्यो अलिकति बुझाइमा कमजोरी भएर होला। त्यो गायकको विधामा नराम्रो व्यक्तिहरू आए, त्यस्तो लोकदोहोरीमा पनि नराम्रो व्यक्ति छन्, छैनन् त? आधुनिक गीतमा पनि नराम्रो व्यक्तिहरू छन्, नराम्रो संस्कृति फैलाउने व्यक्तिहरू छन्, लोकदोहोरीमा पनि नराम्रो संस्कृति फैलाउने व्यक्ति छन्। ब्याकग्राउन्ड कहाँबाट आयो भन्दा काम के गर्यो भन्ने त्यो हेरेर, कस्तो काम गर्छ त्यो हेरेर, एटलिस्ट परिवर्तन हुँदैछ भन्ने किसिमले त्यो हेरेर चाहिँ आफ्नो अमूल्य भोट दिन जरुरी छ।
होपफुली मलाई चाहिँ एकदम आशा लागिरहेको छ Balendra Shah next prime minister भयो भने चाहिँ हिस्टोरिक हुन्छ होइन, काम गरेर पनि देखाएको छ है।
We want that. हो,
सो अन्तिममा एनी मेसेज फर नेपालमा अब हुन गइरहेको इलेक्सन र युथहरू, अघि युथहरू कुरा निकाल्यो, any message you have as a Nepal citizen?
Election हुन जरुरी छ, एकदमै महत्त्वपूर्ण चिज हो। इलेक्सन बिना नेपालमा परिवर्तन गर्न गाह्रो छ। सत्ता परिवर्तन गर्नेहरू गर्छु भनेर आउनेहरूलाई पनि गाह्रो छ, किन भन्दाखेरि संवैधानिक हिसाबले जानुपर्छ। त्यो संविधानलाई अलिकति परिमार्जन गर्नु आवश्यक पनि देखिन्छ केही रूपमा। राम्रो कुराहरू राख्ने, नराम्रो कुराहरूलाई चाहिँ हटाउने, त्यो गर्नको लागि र देशको विकासको लागि पक्कै पनि नयाँ व्यक्ति अथवा राम्रो व्यक्ति, पुरानो व्यक्ति पनि राम्रो व्यक्तिलाई जिताउन जरुरी छ। त्यो भएर आफ्नो अमूल्य मत आउँदै गरेको चुनावमा एकदमै राम्रो व्यक्ति छानेर दिनुहोस्। आफूलाई मन खाएको यसले राम्रो गर्न सक्छ मेरो समुदायमा भन्ने व्यक्तिलाई भोट दिन जरुरी छ। तपाईँको एउटा भोट नै निर्णायक हुन्छ। त्यसो हुँदा पपुलर भएको व्यक्तिलाई मात्रै नभएर यसले राम्रो गर्छ, गर्न सक्छ भन्ने व्यक्तिलाई भोट दिनुहोस् भन्ने लाग्छ मलाई चाहिँ।
Thank you very much, धेरै धेरै धन्यवाद, त्यति गफ गऱ्यौँ, धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँको सोमा आउनु पाएँ, खुसी लाग्यो।
हजुर, ल धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much for watching this episode till the end. I really appreciate it. If you haven't, please subscribe me on YouTube. You can find me on Guff Gaaf Unfiltered with Sudesh Gurung. If you're in social media, you can follow us on TikTok and Instagram on Guff Gaaf Unfiltered. If you have guest recommendation or you want to be on my podcast, please message me. Please let me know how I can improve this podcast and keep supporting so I can bring guests from different areas, different professions, and they can enlighten our episodes with their insight and experience. Thank you once again.